दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दा आज पनि हेर्न नमिल्नेमा कसरी पर्यो त यसको पूरा जानकारी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आदेशमा केपी शर्मा ओलीलाई पक्राउ गर्ने तयारी भएको महेश बस्नेतको खुलासा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् ध्वस्त भएको संघीय संसद भवनको अवलोकन, नक्कली नोटसहित एकजना पक्राउ, पुस लाग्न थालिसक्यो किसानको धान खेतमै। आर्जु देउवाको दाबी, मेरो घरमा नोट जलेको होइन, जलेको संसद भवन पुगेर पूर्व राष्ट्रपतिले भनिन् दुःख लाग्यो। पूर्व राष्ट्रपतिद्वारा आगजनी र तोडफोडबाट क्षतिग्रस्त संघीय संसद भवनको अवलोकन। खड्काले फिर्ता गरेनन् 60 लाखभन्दा बढीको सरकारी सामान। प्री बोर्ड परीक्षामा 10 कक्षाकी छात्रालाई सबै कपडा खोल्न भनेपछि भयो यस्तो। पुस 1 गतेदेखि बाघ गणना सुरु गरिँदै। काठमाडौँ 5मा काङ्ग्रेसबाट प्रकाश महत र प्रदीप पौडेल सहित 6 जनाको नाम, एक नाले भरुवा बन्दुक बरामद। जेनजी र सरकारबीच सम्झौता, आयोग संयन्त्र र परिषद मात्रै 7वटा। कैलाली 5मा काङ्ग्रेसले आर्जु रोज्दा एमाले कसलाई उठाउने गर्दैछ त तयारी। काङ्ग्रेसका प्रवक्ता महत र प्रदीप पौडेल र रजनी थापाको नजर काठमाडौँ 5मा। न्यायाधीश र जारवाला वकिल नाता परेपछि रविको मुद्दा हेर्न नमिल्नेमा समयमै निर्वाचन गरेर सरकारलाई सुशासन अनुभूति गराउन प्रतिबद्ध छ सञ्चार मन्त्री खरेलको भनाई। ओलीसँग फोटो खिचाउने जेनजी सिंहदरबारमा आक्रोशित। तीव्र रूपमा छलफल चलिरहेको बेला रासपा र उनेपा बीचको एकता किन एकाएक भाँडियो? दलित र उत्पीडित समुदायका मुद्दामा एमाले प्रतिबद्ध छ, अनुभूति बम नेपाली। एमालेको महाधिवेशन उत्सव र एक जिम्मेवारी वहन गर्ने महत्त्वपूर्ण अवसर हो, सुनिता बराल केन्द्रीय सदस्य। आर्जुसँगै उम्मेद्वारमा सिफारिस भएका ओड भन्छन्, टिकट जसले पाए पनि काङ्ग्रेसले बाजी मार्छ। एमाले महाधिवेशनमा डर र आतंक सिर्जना गर्न अध्यक्ष ओलीलाई गिरफ्तारको हल्ला गरिएको महेश बस्नेतको दावी। महेश बस्नेतको दावी, ओलीलाई पक्राउका लागि पूर्व राष्ट्रपतिले प्रधानमन्त्रीसँग मिलेर षड्यन्त्र रचिन्। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका नेता महेश बस्नेतले एमालेको महाधिवेशन भाँड्ने षड्यन्त्र सफल हुन नदिने बताएका छन्। नेता बस्नेतले अध्यक्ष केपी शर्मा ओलीलाई गिरफ्तार गर्ने भन्दै मिडिया ट्रायल, ओलीलाई गिरफ्तार गर्ने भन्दै मिडिया ट्रायल गरिएको आरोप लगाउँदै महाधिवेशन भाँड्ने, आतंक फैलाउने, सहभागिता घटाउने र अन्तिम चरणमा केपी ओलीको लोकप्रियता कमजोर पार्ने र महाधिवेशनमा चुनाव भएमा सके हराउने, नसके भोट घटाउने षड्यन्त्र भइरहेको बताएका छन्। उनले नेता ईश्वर पोखरेलले ओली आयोगमा बयान लिन किन नगएको भन्ने प्रश्न गरेको र केही दिन अघि विद्या भण्डारीले प्रधानमन्त्रीलाई भेटेर ओलीलाई पक्राउ गर्ने कुरा गरेकाले सबैले एउटै दिशातिर संकेत गरेको बताएका छन्। उनले भनेका छन्, हिजोको पत्रकार सम्मेलनमा ईश्वर पोखरेलले पत्रकारलाई भन्नुभयो, तपाईहरुले एउटा कुरा सोध्नै भुल्नुभयो नि, किन हाम्रो अध्यक्ष आयोगमा बयान दिन जानु भएन? म भए जान्थे, उहाँ पनि जानै पर्छ। यसबीच अर्को षड्यन्त्रको खेल पनि बाहिर आएको छ। 2 दिन अगाडि नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री सुशीला कार्कीबीच भएको भनिएको वार्तामा पनि केपी ओलीलाई गिरफ्तार गर्ने कुरा भएको रहस्य खुलेको बताएका छन्। हिजै जेनजी समूहको नाममा गरिएको वार्ता र सम्झौताको नाटक हिमेश पन्त लगायत अराजक सेलिब्रेटीहरूले फैलाएको गलत भारमा केपी ओली गिरफ्तार भन्ने मिडिया ट्रायल सबै कुरा एकै दिशातिर संकेत गर्दछ। उनीहरूको उद्देश्य होस् महाधिवेशन भाँड्ने, आतंक फैलाउने, सहभागिता घटाउने र अन्तरिम चरणमा केपी ओलीको लोकप्रियता कमजोर पार्ने, महाधिवेशनमा चुनाव भएमा सके हराउने, नसके भोट घटाउने। तर उनीहरूले बिर्सन नहुने कुरा के हो भने एमाले सबै प्रकारको षड्यन्त्र चिर्न सक्षम छ, उनले बताएका छन्। पार्टी आफ्नो अडानमा अडिन्छ, अध्यक्षलाई दबाब दिने र गिरफ्तार गर्ने कुनै पनि चाल कदापि सफल हुँदैन। तिमीहरूका हरेक करतुत, योजना र खेल अब पूर्ण रूपमा बुझिसकिएको छ। अब सशक्त प्रतिरोध हुनेछ र तिमीहरूको सबै खेल नजन्मदै तुहिनेछ, उनले चेतावनी दिएका छन्। उता बर्दियाको राजपुरमा आइतबार गोली प्रहार गरी एक युवकको हत्या भएको घटना प्रहरीले लुम्बिनी प्रदेशको पूर्व मुख्यमन्त्री दिल्लीबहादुर चौधरीको भाइलाई पक्राउ गरेको छ। दाङका 28 वर्षीय निरज चौधरीको हत्या अभियोगमा प्रहरीले तुलसीपुर उपमहानगरपालिका 6 का 51 वर्षीय महावीर चौधरीलाई पक्राउ गरेको छ। पक्राउ परेका महावीर पूर्व मुख्यमन्त्री दिल्लीबहादुर चौधरीका सहोदर भाइ हुन्। बर्दियाको निमित्त प्रहरी प्रवक्ता एवं इन्सपेक्टर प्रकाश सिंह कार्कीका अनुसार महावीरलाई कोइलरीको कलौरी गाउँपालिका 2बाट नियन्त्रणमा लिएको छ। प्रहरीले उनको साथबाट हत्यामा प्रयोग भएको एउटा पिस्तोल समेत बरामद गरेको छ। राजपुर 4 स्थित हमार थारू घर एन्ड रेस्टुरेन्ट भित्र निरजको गोली हानेर हत्या गरिएको थियो। उक्त रेस्टुरेन्ट महावीरकै सालीको भएको खुलेको छ। दाङको तुलसीपुरबाट निरजलाई महावीरले नै बर्दिया लिएर गएका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार घटनाको मुख्य कारण अमेरिका जाने प्रलोभन र आर्थिक लेनदेन देखिएको छ। महावीर अमेरिकी ग्रीन कार्ड वाहक हुन्। निरजले महावीरलाई अमेरिका जान भन्दै रकम बुझाएका थिए, तर अमेरिकी अप्रवासी नीतिका कारणले वा अन्य समस्याले महावीरले उनलाई अमेरिका पठाउन सकेका थिएनन्। लामो समयसम्म अमेरिका जान पाएपछि निरजले पटक पटक महावीरसँग आफ्नो पैसा फिर्ता माग्दै आएका थिए। पैसा फिर्ताको दबाव बढेपछि महावीरले निरजको हत्या गरेको योजना बुनेको प्रहरी स्रोतले जनाएको छ। प्रहरीका अनुसार हत्या आरोपी महावीर र मृतक निरज नातामा हजुरबुवा र नाति पर्छन्। आफ्नै नाति पर्ने व्यक्तिलाई पैसा फिर्ता गर्नुको साटो योजनाबद्ध रूपमा रेस्टुरेन्टमा लगेर गोली प्रहार गरेको देखिएको छ। प्रहरीले घटनास्थलबाट पासपोर्ट, भिसा र अमेरिकी डलर लगायतका कागजात बरामद गरेको छ। पक्राउ परेका महावीरमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्वको विषयमा शर्त राखेर सहमति नहुने बताएका छन्। बिहिबार काठमाडौँमा सम्पादकहरूसँग अन्तर्क्रिया कार्यक्रममा ओलीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको अभिव्यक्तिको जवाब दिँदै संवादबाट मात्रै सहमति हुने बताएका छन्। कुराबाट पो सहमति हुन्छ त, पूर्व शर्त राखेर सहमति हुन्छ त ओलीले भने। बुधबार सम्पादकहरूसँग छलफल गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले महाधिवेशनमा ओलीले आफूबाहेक अरूलाई अध्यक्ष घोषणा गरे सहमति हुन सक्ने बताएका थिए। छोड्छौँ भनेर सहमति भनेर हुन्छ, मसँग भन्नु पर्यो, मसँग भन्नुभएको छैन, बाहिर बाहिर उम्मेद्वार घोषणा गर्नु भएको छ उनले भने। उनले सहमतिका लागि कसैलाई दबाब नदिने पनि बताएका छन्। संवादबाट सहमति भयो भने त्यो सहमति हो, दबाबबाट गर्न चाहँदैनौँ उनले बताएका छन्। एमाले महाधिवेशन शनिबारदेखि सुरु हुँदैछ। आगामी नेतृत्वको लागि ओलीसँग ईश्वर पोखरेल पनि उम्मेदवारी दिने तयारीमा रहेका छन्। त्यस्तै सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै तत्कालीन प्रमुख जिल्ला अधिकारी रिजालले भवनको पर्खाल तोडफोड तथा आगजनी गरी अनियन्त्रित हुन थालेपछि स्थितिलाई नियन्त्रणमा लिन कर्फ्यू लगाउने र अरू बल प्रयोग गर्नु परेको जिकिर गरेका छन्। उनले भनेका छन्, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालले उच्च पदस्थ पदाधिकारीको संयमनमा भदौ 23 गते जेनजी आन्दोलनमा आफूहरूले बल प्रयोगको निर्देशन दिएको बताएका छन्। सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै तत्कालीन प्रमुख जिल्ला अधिकारी रिजालले भवनको पर्खाल तोडफोड तथा आगजनी गरी अनियन्त्रित हुन थालेपछि स्थितिलाई नियन्त्रणमा लिन कर्फ्यू लगाउने र अरू बल प्रयोग गर्नु परेको जिकिर गरेका छन्। सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफमा उनले भनेका छन्, पर्खाल तोडफोड तथा आगजनी गरेपछि स्थिति नियन्त्रण गर्न उच्च पदस्थ पदाधिकारीसँग समेत संयमन गरी जिल्ला सुरक्षा समितिको सिफारिसमा संसद भवन आसपासमा कर्फ्यूको आदेश जारी गरिएको थियो। उनले ती उच्च पदस्थ पदाधिकारी को हुन् भन्ने जवाफमा खुलाएका छैनन्। कर्फ्यू पछि प्रदर्शनकारीहरू तितरबितर हुने अपेक्षा भएकोमा स्थिति झनै उत्तेजित बनेको भन्दै उनले जवाफ भनेका छन्। एकातिर संसद भवन तोडफोड आगजनीबाट जोगाउन र अर्कोतिर प्रदर्शन युवाहरूको जीव ज्यानको सुरक्षा गर्न दुवै जिम्मेवारी थियो। तत्कालीन सिडिओ रिजालले प्रदर्शनलाई शान्तिपूर्ण बनाउने प्रयास गरिरहेको सुरक्षाकर्मीहरूले सिलसिलेबार रूपमा सामान्य बल प्रयोग गरेको तर पनि स्थिति अनियन्त्रित भएर तनावपूर्ण भएको जिकिर गरेका छन्। त्यसपछि आफूले न्यूनतम बल प्रयोग गर्न सुरक्षा निकायले निर्देशन गरिरहेको भन्दै अन्तिम विकल्पको रूपमा मात्रै घुँडा भन्दा तल रबरको गोली चलाउन आदेश दिएको दावी गरेका छन्। तर त्यो दिन अनलाइन खबरसँगको प्रतिक्रियामा भने उनले आफूले गोली नै चलाउन आदेश दिएको बताएका थिए। कर्फ्यू लगाउन उच्च पदस्थ पदाधिकारीहरूसँग संयमन गरेको दावी गर्ने उनले त्यसपछि बल प्रयोगमा मात्रा बढाउँदा कुन तहको संयमन थियो भन्ने खुलाएका छैनन्। तर घुँडामुनि गोली हान्ने पनि आदेश दिएको स्वीकारेका छन् र गोली प्रहार गर्ने घटनामा संसद भवनभित्र खटिएका विशेष सुरक्षा दस्तालाई जिम्मेवार ठहराएका छन्। उनले जवाफमा भनेका छन्, कर्फ्यूको आदेश जारी भए पश्चात पनि भौतिक सम्पत्ति भन्दा प्रदर्शनमा सहभागी भएका युवाहरूको जीवन महत्त्वपूर्ण रहेको तथ्यलाई आत्मसात गरी मैले गोली चलाउने फायर गर्ने आदेश दिएको छैन। आक्रोशित समूहले संसद भवनको चारैतिर तोडफोड र आगजनी गर्न थालेको र त्यहाँ रहेका सुरक्षाकर्मीमाथि हिंसात्मक रूपमा जाइलागेको उनको जिकिर रहेको छ। संसद भवन परिसरमा राष्ट्रिय वाणिज्य बैंक, कानुन आयोग, लगानी बोर्डको कार्यालय र झन्डै 40,000 लिटरको क्षमताको डिजल रिजर्भ रहेको भन्दै उनले त्यस क्रममा बल प्रयोग भएको दावी गरेका छन्। उनले जवाफमा भनेका छन्, संसद भवनभित्र सुरक्षाको समेत दृष्टिगत गर्दै सुरक्षार्थ खटिएका विशेष सुरक्षा दस्ताहरू, सुरक्षाकर्मी एकीकृत विशेष सुरक्षा बमोजिम खटिएका सुरक्षाकर्मीहरूले तत्काल परिस्थितिलाई सामान्य पारेको बताएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगमा दर्ता भएका अन्य 141वटा दलहरूलाई आफूसँग लड्न चुनौती दिएका छन्। बिहिबार सम्पादकहरूसँगको अन्तर्क्रियामा क्रममा बोल्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमान घिसिङको उज्यालो नेपाल, हर्क साम्पाङको श्रम संस्कृति पार्टी समेतलाई यस्तो चुनौती दिएका छन्। अहिले निर्वाचन आयोगमा 143वटा दल दर्ता भएछन्। यति धेरै दल के का लागि आएका हुन्? उनले भने सम्पादकमा असफल भएपछि दल खोल्ने, अन्त केही गर्न नसकेपछि दल खोल्ने चलन अहिले चलेको छ। उनले अहिले आयोगमा दर्ता भएका दलहरू सबै मिलेर लड्न आए पनि तयार रहेको बताए। ओलीले मङ्सिर 19 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग अर्थपूर्ण र राजनीतिक सन्देश दिने गरी संवाद भएको बताएका छन्। देउवाजीसँग गम्भीर र अर्थपूर्ण संवाद भएको छ, यसमा राजनीतिक सन्देश बिस्तारै बाहिर आउँछ। उनले भने देश बनाउने नेपाली काङ्ग्रेस र एमाले छँदैछन्। यति धेरै दल के का लागि चाहिएको? दल दर्ता भएको 141वटा दल मिलेर काङ्ग्रेस एमालेसँग लड्न आए हुन्छ, हामी सामना गर्न तयार छौँ उनले बताएका छन्।
त्यस्तै उता नेपाली कांग्रेसको काठमाडौँ क्षेत्र नम्बर 5 ले पार्टी प्रवक्ता प्रकाश महत, पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल, तृणमूल नेता सरिन घिमिरेसहित प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 6 जनाको नाम सिफारिस गरेको छ। क्षेत्रीय समितिको बुधबार बसेको बैठकले प्रत्यक्षतर्फ 6 जनाको नाम सिफारिस गरेको छ। क्षेत्रीय समितिले उनीसहित रजनी थापा, भैरव सापकोटा, जनक श्रेष्ठको नाम पनि सिफारिस गरेको छ। थापा जेसिसको राष्ट्रिय अध्यक्ष पनि हुन्। तरुण दलका केन्द्रीय सदस्य घिमिरे पार्टी महासमिति सदस्य रहेका छन्। त्यस्तै नेकपा एमालेका नेता महेश बस्नेतले प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच एमाले अध्यक्ष केपी ओलीलाई गिरफ्तार गर्ने विषयमा सल्लाह भएको दावी गरेका छन्। बस्नेतले आफ्नो फेसबुक स्ट्याटसमा षड्यन्त्रको नयाँ खेल भन्दै यस्तो दावी गरेका छन्। उनले लेखेका छन्, 2 दिन अघि मात्र प्रधानमन्त्री कार्की र पूर्व राष्ट्रपति भण्डारी बीच भएको भनिएको वार्तामा ओलीलाई गिरफ्तार गर्ने भन्ने भएको रहस्य खुलेको उनले बताए। उनले यो घटनालाई हिजो मात्र जेनजेड समूहको नाममा गरिएको नाटकीय वार्ता र सम्झौता हिमेश पन्त लगायत सेलिब्रेटीहरूले फैलाएको भ्रम र केपी ओली गिरफ्तार भन्ने मिडिया ट्रायलसँग जोडेर हेरेको बताएका छन्। यी सबै कुरा एउटै दिशातिर संकेत गर्छ। एमालेको आसन्न महाधिवेशन भार्ने, आतंक फैलाउने, सहभागिता घटाउने, अन्तत अध्यक्ष केपी ओलीलाई लोकप्रियता कमजोर पार्ने बस्नेतले लेखेका छन्। बस्नेतले एमाले यो सबै षड्यन्त्रको सामना गर्न पूर्ण रूपमा सक्षम रहेको चेतावनी दिएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार सिंहदरबारमा अन्तरिम सरकार र जेनजी विभिन्न समूहबीच भएको 10 बुँदे सम्झौतालाई कलाविहीन नाटकको संज्ञा दिएका छन्। बिहिबार सम्पादकहरूसँगको अन्तर्क्रियामा बोल्ने क्रममा उनले यस्तो बताएका छन्, अहिलेको यो सरकार ढोकामाथि गोबर लगाएर नाक टाँसी जस्तो हो। हिजोको एउटा कलाविहीन नाटकको पटापेक्ष कसरी भयो तपाईहरूलाई थाहै छ। उनले भने, जति कलाविहीन ढङ्गले नाटकको पर्दा उठेको थियो त्यही कलाविहीन ढङ्गले पर्दा उठेको छ। उनले जेनजीहरूसँग सम्झौता गर्ने म्यान्डेट यो सरकारलाई नभएको बताए। यो सरकारले त्यो मान्यता कहाँबाट पाएको छ? गोबर लगाएर नाक टाँसे जस्तो यो सरकारले के को बोलाएर कागज थमाएर सम्झौता गरेको छ। उनले भने, त्यो कलाविहीन नाटक हिजै त्यही अस्वीकार भयो, त्यो सम्झौता त्यही च्यातिदिए। उनले जेनजी र सरकारबीच भएको सम्झौताको दस्तावेजलाई फजुल कागजको संज्ञा दिएका छन्। यस्ता फजुल कागजलाई मान्यता दिने कुरो हुँदैन। उनले भने, त्यो कलाविहीन नाटकलाई हामी मान्यता दिँदैनौँ, उनले बताएका छन्। त्यस्तै पुसको अन्तिम 15औं महाधिवेशनको मिति तय गरेको नेपाली कांग्रेसले आगामी सभापतिको दावेदारीमा पूर्णबहादुर खड्का, शेखर कोइराला र गगन थापाको बलियो चर्चा रहेको छ। तर यी चर्चाका बीच ल्याम लाइटमा रहेका अघिल्लो महाधिवेशनको उपसभापति पराजित डाक्टर चन्द्र भण्डारीले पनि सभापतिमा उम्मेदवारी घोषणा गरेका छन्। उपसभापति नै पराजित भएका उनी सभापतिको निम्ति किन तयार भए, यसका कारण खुट्टाइएका छन्। भले उनले सामाजिक सञ्जाल मार्फत सभापतिको निम्ति उम्मेदवारी घोषणा गरेका छन्। उनले आफ्नो उम्मेदवारी समयको माग र राजनीतिक बजारको आवश्यकता भनेका छन्। पार्टीभित्र र बाहिर बदलिँदो राजनीतिक परिवेशलाई सम्बोधन गर्न नयाँ नेतृत्व र दृष्टिकोणको खाँचो रहेको भण्डारीको तर्क रहेको छ। यो निर्णय लिँदा आफू राजनीतिक सहकर्मी, शुभचिन्तक र कार्यकर्ताहरूको सुझावलाई कदर गरेको पनि उनले टिप्पणी गरेको बताइन्छ। तल्लो तहका कार्यकर्ताको भावना र नेतृत्व परिवर्तनको चाहनालाई प्रतिनिधित्व गर्न उनले आफू अगाडि बढेको संकेत गरेका छन्। भण्डारीले पार्टी सञ्चालनका लागि आफूसँग स्पष्ट दृष्टिकोण आकांक्षा रहेको बताएका छन्। उनले 0देखि 100 सम्म जसरी आवश्यकता पर्छ त्यसरी नै अगाडि बढ्न तयार रहेको भन्दै नेतृत्व लिने दृढता व्यक्त गरेका छन्। जलनको प्रश्रयबाट राजनीतिमा फिर्ता भएका भण्डारीले आफ्नो उम्मेदवारी व्यक्तिगत पदका लागि मात्र नभई देश, जनता र लोकतन्त्रको सुदृढीकरणका साथै संगठनलाई बलियो बनाउनका लागि भएको उल्लेख गरेका छन्। अर्को आत्मबल चाहिँ 14औं महाधिवेशनमा डाक्टर शेखर कोइरालाको प्यानलबाट उपसभापति लड्दा सम्मानजनक मत 1580 मत प्राप्त गरेका थिए। उपसभापति पराजित भए पनि प्राप्त जनसमर्थन र पार्टीभित्रको आफ्नो स्थानलाई आधार मानेर सभापति दावी गरेका हुन्।